नमस्कार, जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्यग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगका दार्शनिक चिन्तनहरूमध्येको विद्रोही चेतना बोकेको दर्शन चार्वाक दर्शनको विषयमा अब उपरान्त चर्चा गर्दै गइनेछ। यी विषयवस्तुहरूका साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछ। अबको प्रस्तुतिमा आजदेखि चार्वाक दर्शनको सामान्य परिचयका रूपमा म केही कुराहरू अगाडि सार्न चाहन्छु। जब समाजमा वर्गीय अवस्था तीव्र हुँदै गइसकेपछि दार्शनिक र वैचारिक क्षेत्रमा पनि विचारधारात्मक सङ्घर्ष तीव्र हुनु अत्यन्त स्वाभाविक थियो। दासयुगीन समाजमा एकापट्टि युद्ध, लुट र शोषणद्वारा अनेकौं राज्यहरू कायम हुने, कयौं गणराज्यहरू विघटित हुँदै जाने अवस्था आयो। अर्कोपट्टि समाजका सबैभन्दा हेपिएका पिसिएकाहरूले सत्तापक्षीय चिन्तनका विरुद्ध वैचारिक सङ्घर्षहरूका कुराहरू पनि अगाडि सारे। त्यसै प्रतिनिधिमूलक विचार दर्शनका रूपमा चार्वाक दर्शनका विचारहरू श्रृङ्खलाहरू पनि एकपछि अर्को गर्दै अगाडि आउन थाले। यो दर्शन पूर्ण रूपमा भौतिकवादी दर्शन भएको हुँदा सत्ता पक्षको सामाजिक, राजनीतिक, सांस्कृतिक, आर्थिक सबै विषयमा आफ्ना छुट्टै मान्यताहरूका साथ अगाडि आएको देखिन्छ। तत्कालीन प्रभुत्वशाली वर्ग अत्यन्त क्रुद्ध भएर भौतिक हमलाका साथै प्रतिपक्षी विचार र दर्शनलाई अत्यन्त निर्दयी ढङ्गबाट नष्ट गर्ने काम पनि भएका थिए। सामाजिक अन्तर्विरोधहरू जुन रूपमा तीव्र बन्दै गए, वैचारिक क्षेत्रमा पनि त्यति नै तीखा सङ्घर्षहरू भए। गाली गलौजको तहसम्म पनि विचारकहरू मैदानमा उत्रिए। दासयुगका परमेश्वरहरूले पनि विद्रोहीहरूलाई जति सक्दो फत्तुर लगाउँथे भने सोही स्तरमा उत्रेर चार्वाक दर्शनका पक्षधरहरूले पनि त्यही स्तरमा नै गाली गर्दथे। यसैको एउटा नमुनाका रूपमा निम्न उद्धरणलाई लिन सकिन्छ, जस्तो कि चार्वाक दर्शनको एउटा ठाउँमा भनिएको छ, तीन प्रकारका मानिसहरू मिलेर यो तीनवटा वेदको रचना गरेका हुन्, जसमध्ये पहिलो भणुवाहरू हुन्, जसले जे पायो त्यसैलाई महिलालाई आफ्नो बनाउन खोज्छन्। दोस्रो धूर्तहरू हुन्, जसले समाजका अत्यन्त टाठाबाठा र चलाखहरू छन्, उनीहरूले के गरेर सर्वसाधारणलाई झुक्क्याउन सकिन्छ भन्ने जानेका छन्। तेस्रो निशाचर अर्थात् चोर उचक्काहरू हुन्, जसले राति राति अर्काको सम्पत्ति लुट्ने काम गर्दछन्। फेरि त्यस्ता धूर्तहरूले बनाएको यो वेदमा जरफरी, तुरफरी, परफरी, जेमना जस्ता निरर्थक शब्दहरू कोचिएका छन्। यस प्रकारका निरर्थक शब्दहरूले भरिभराउ रहेको छ। अझै त्यसभन्दा पनि अगाडि बढेर अश्लील प्रकारको घृणित यज्ञहरू गर्ने कुराहरू पनि बताइएको छ। यसरी यज्ञको विधि विधान सिर्जना गरेर निकै तल्लो स्तरका काम कुराहरूलाई पनि उत्कृष्ट यज्ञ भन्ने संज्ञा दिएको पनि देखिन्छ। यो चार्वाक दर्शनका विचारकहरूले गरेको आलोचनाको विषय हो। यस्तै गरी ती बहसहरू जब तीव्र रूपमा चर्किँदै गए, गाली गलौज र व्यक्तिगत आक्षेप र चरित्र हत्याको स्तरसम्म पनि ओर्लिन पुगे। यस प्रकारको छलफलको खास किसिमको निष्कर्ष नदिएको र एक दोस्रालाई समाप्त पार्ने हिसाबले भएका आरोप प्रत्यारोपहरू, सामान्य खालको वैचारिक मर्यादाहरू पनि उल्लङ्घन गरियो। महाभारतको युद्ध समाप्त भएपछि युधिष्ठिरले एउटा ठूलो ब्राह्मण सभाको आयोजना गरे। त्यसमा टाढा टाढाबाट ब्राह्मणहरू बोलाइएका थिए। राजा दुर्योधनका परम मित्र चार्वाक नाम गरेका एकजना व्यक्ति पनि त्यहाँ कसरी कसरी आइपुगेछन्। युधिष्ठिरको विगतको चरित्रप्रति तीव्र आलोचना गर्दै उनले भनेका थिए, यो महाभारतमा उल्लेख छ, हे राजा युधिष्ठिर, यहाँ जति पनि ब्राह्मणहरू उपस्थित भएका छन् यिनीहरू सबैको प्रतिनिधित्व गर्दै मैले तिमीलाई केही भन्न चाहन्छु। अरे कुन्ती नन्दन, तिमीलाई धिक्कार छ, किनभने समस्त दाजुभाइ इष्टमित्रहरूको हत्या गरेर यस्तो जीवन बाँच्नुको के अर्थ छ? बन्धुबान्धव र गुरुजनहरूको हत्या गरेर आखिर तपाईँले के पाउनुभयो? यस्तो हुनुभन्दा त तपाईँ नै मर्नु ठिक थियो। यो महाभारतमा उल्लेख कुरा हो। राजा युधिष्ठिरले आयोजना गरेको यति ठुलो ब्राह्मण सभामा सबै ब्राह्मणहरूका तर्फबाट भन्दै चार्वाकले जुन प्रकारको राजा युधिष्ठिरको भर्त्सना र निन्दा गरे, त्यसदेखि क्रुद्ध भएका केही व्यक्तिहरूले ती चार्वाकलाई घटनास्थलमै मारिदिए। यस प्रसङ्गलाई महाभारतले यसरी भनेको छ। त्यसपछि सभामा उपस्थित अन्य ब्राह्मणहरू रिसले चुर भए, चार्वाकको भर्त्सना गर्दै उनलाई राक्षसको सन्तान भन्दै प्रहार गरेर मारिदिए। सामूहिक हमलाबाट चार्वाक यसरी ढले कि चिर्को पर्नाले जसरी हराभरा रुख तत्काल छितरिएर ढल्दछ, त्यस्तै गरी चार्वाक पनि ढल्न पुगे। यो महाभारतको शान्ति पर्वमा उल्लेख विषयवस्तु हो। युगको उत्कर्ष काल जसमा सत्ता पक्षले भौतिक हतियारहरूबाट मात्र दासहरूलाई दबाउन नसकेपछि वैचारिक हतियारद्वारा उनीहरूलाई कठोर विधि नियमको सिर्जना गरेर दबाउनु पर्छ भन्ने विचार प्रतिपादन गरेको देखिन्छ। कतिपय धर्मशास्त्रहरू, उपनिषद र गीता दर्शनमा समेत प्रत्ययवाद, कर्मवाद, भाग्यवाद, पुनर्जन्मको परिकल्पना गरेर प्रस्तुत भइरहेका विचारहरूको परिप्रेक्ष्यमा दासवर्गका प्रतिमूलक विचारकहरूले पनि आफ्नो भौतिकवादी मान्यतामा आधारित भएर सत्ता पक्षका ती विचारकहरूलाई ले प्रस्तुत गरिएका सृष्टि विषयक प्रश्नहरू, मानव जीवन विषयक प्रश्नहरू, समाजमा वर्णभेद किन भइरहन्छ, वर्गभेद किन भइरहन्छ भन्ने प्रश्नहरू, ईश्वरत्व सिर्जना हुनुको भौतिक कारण के हो अथवा के कारणले ईश्वर भन्ने कुरा सिर्जना भयो आदि सम्पूर्णको विश्वको विनाश कसरी हुन्छ भन्ने जस्ता आधारभूत दार्शनिक प्रश्नहरूमा नयाँ स्तरबाट बहसहरू भए। त्यस्ता प्रकारको उच्चतम बौद्धिक चेतनाको समष्टिगत पुञ्जका रूपमा चार्वाक दर्शनको प्रतिपादन भयो। सर्वसाधारण जनहरूमा यसका विचारहरू अत्यन्त लोकप्रिय हुँदै गएपछि यस दर्शनको अर्को नाम लोकायत दर्शन पनि रहन गयो। खास गरेर चार्वाक दर्शन पूर्णतया भौतिकवादी दर्शन भएको हुँदा यो एउटा व्यक्तिको विचार मात्र नभएर त्यस युगका जनताका अथवा विद्रोही चेतनाका अभिव्यक्तिहरू पनि हुन्। यस विचार दर्शनले परलोकवादका विपक्षमा संसारको निर्माणकर्ता ईश्वर नभएर सत्प्रकृति नै सृष्टिको आधार हो भन्ने मान्यतालाई अत्यन्त महत्त्वका साथ प्रस्तुत गरेको छ। यस प्रकारको विचारलाई एउटै ग्रन्थद्वारा मात्र खण्डन गरिएको नभएर उपनिषदहरू, सूत्र ग्रन्थहरू, स्मृतिहरू, शास्त्रहरू र महाभारतमा समेत यी विषयको आलोचना र खण्डन गरिएको देखिन्छ। चार्वाक जस्तो नास्तिक दर्शनलाई मान्नेहरू अत्यन्त मूर्ख तथा केटाकेटी खालको बुद्धिका हुन्छन् भन्दै कठोपनिषदमा यसलाई आलोचना गर्दै भनिएको छ, प्रमाद तथा अज्ञानतावश कता कति सम्पत्तिको मोहले गर्दा बुद्धि नष्ट भएकाहरूले यो लोक नै पूर्ण सत्य हो, अर्को लोक छँदै छैन भनेर जुन तर्क वितर्क गर्दछन् तिनीहरूको ले एक प्रकारले दुराग्रह मात्र बोकेका हुन्छन्। त्यस्ताको कहिले पनि कल्याण हुने छैन। यो कठोपनिषदको आलोचना हो।
आस्तिक दर्शन र नास्तिक दर्शनका बीचको सबैभन्दा ठुलो भेद मृत्युपछिको जीवन हुन्छ कि हुँदैन भन्ने कुरामा आधारित छ। महान व्याकरणविद पाणिनीले पनि यसको पूर्ण निष्कर्ष दिएको देखिन्छ। उनले आस्तिक र नास्तिक, दैष्टिक यी तीनवटा शब्दको निष्पत्ति एउटै सूत्रबाट गरेका छन्, जस अनुसार यी शब्दहरूको निर्माणमा अस्ति परलोके मतिर यस्य स इति आस्तिक, नास्ति परलोके मतिर यस्य स इति नास्तिक, दिष्टया मतिर यस्य स इति दैष्टिक। अर्थात् अस्ति नास्ति दिष्टम मति नामक सूत्रले उपरोक्त अर्थमा इतक प्रत्यय लागेर आस्तिक शब्द, नास्तिक शब्द, दैष्टिक शब्दहरूको निर्माण भयो हुने भएको हुनाले जति पनि परलोकमाथि विश्वास राख्नेहरू हुन्छन् ती सबै आस्तिक हुन्। जति पनि परलोक छैन भन्ने कुरामा विश्वास गर्दछन् ती सबै नास्तिक हुन्। जुन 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 मानिसहरूले भाग्यमा विश्वास गर्दछन् ती सबै दैष्टिकहरू हुन् भन्ने निष्कर्ष दिएको छ। यसैका आधारमा परलोकप्रति विश्वास नगर्ने जति सबै नास्तिकहरू भए, यस्ता नास्तिकहरूलाई के गर्नुपर्छ भन्ने सम्बन्धमा मनुस्मृतिले शूद्र, चाण्डाल र दासहरूप्रति जस्तो दमनकारी व्यवहार गरिन्छ त्यस्तै व्यवहार यस्ता नास्तिकहरूप्रति पनि गर्नुपर्दछ भन्ने नीति अगाडि सारेको देखिन्छ। र मनुस्मृतिमा भनिएको छ, जसले सामाजिक चिन्तनको मूल प्रवृत्ति वेदशास्त्र, स्मृति, पुराण कुराहरूको हेतु अर्थात् कारण खोज्दछ, त्यस्तो तर्क वितर्क गर्नेलाई साधु सज्जन पुरोहितहरूले वेदनिन्दक नास्तिक ठानेर समाजबाट उनीहरूलाई तुरुन्तै बहिष्कृत गर्नुपर्दछ भनेर मनुस्मृतिले यो नास्तिक विचारको विषयमा अर्थात् चार्वाक दर्शनका मान्यताका विषयमा यसरी आलोचना गरेको अथवा यसलाई रोकेको देखिन्छ भन्ने कुरा मैले आजको चार्वाक दर्शनको विषय प्रवेश सन्दर्भमा यति कुरा राखेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, कन्जुस धनी र ज्वरो आएको रोगी उस्तै उस्तै हुन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। भक्ते द्वेषो जडे प्रीति रुचि र गुरु लङ्घनम मुखे च कटुता नित्यम धनिनाम ज्वरिणाम इव। उद्भट सागरको 107औं पद्य हो यो। यसको तात्पर्य हो भात आदिसँग शत्रुता अर्थात् आफ्ना मान्छेहरूसँग शत्रुता, जडहरूप्रतिको आकर्षण अथवा मूर्खहरूप्रतिको लगाव, लामो बाटो हिँड्दा पटक्क रुचि नहुने र यसरी गुरुजनहरूको वचनलाई लङ्घन गर्ने मूर्ख सधैँ मुख अथवा सधैँ तितो हुने, मुखबाट सधैँ कटु वचन निस्कने हुँदा ज्वरो र रोगी अर्थात् सन्निपातको ज्वरो भएको र रोगी मानिसमा कुनै अन्तर हुँदैन है भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, एउटा गुणीको आश्रयमा अनेकौं निर्गुणीहरू बाँचिरहेका हुन्छन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। एकमेव पुरस्कृत्य दश जीवन्ति निर्गुणा बिना तेन न शोभन्ते सांख्यिके सोपि बिन्दव। उद्भट सागरको 108औं पद्य हो यो। यसको तात्पर्य हो एउटा गुणवान व्यक्तिलाई अगाडि सारेर 10वटा निर्गुणीहरूको जीवन निर्वाह हुने गर्छ। किनभने निर्गुणीहरू नहुने हो भने अङ्कमा शून्यहरू थपे जस्तै गरी त्यसको सङ्ख्या र गुणवत्ता बढ्नै सक्दैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, रोगादिको उपचार गरिदिने वैद्य या आधुनिक अर्थमा डाक्टर कति विश्वसनीय हुन्छन् भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। मातरम पितरम पुत्रान बान्धवान नपि चातुर अपेन तगाभि सङ्कते वैद्यो विश्वास मर्तच। सुश्रुत संहितामा आचार्य सुश्रुतको भनाइ हो यो। यसको तात्पर्य हो रोगी मानिसले आफ्नी आमा बाबु दाजु भाइ आदि सन्तानहरूमा शङ्का उपशङ्का गर्न सक्दछ, तर आफ्नो उपचार गरिदिने वैद्य या आधुनिक अर्थमा डाक्टरमाथि कति पनि शङ्का गर्दैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कागभन्दा पनि क्षुद्र भिखारी हुन्छ भन्ने कुरा यस नीति पद्यले बताएको छ। काके नाउ भएते काक भिक्षुणा न त भिक्षुक, काक भिक्षुकहरूमध्ये वरम काको न भिक्षुक। उद्भट सागरको 110औं पद्य हो यो। यसको तात्पर्य हो, कागले चारो खोज्न हिँड्नु पर्यो भने अरू कागहरूलाई पनि बोलाएर हिँड्दछ, तर एउटा भिक्षुले भिक्षाटनमा जाँदा अरू भिक्षुहरूलाई बोलाउँदैन। त्यसकारण काग र भिक्षुहरूमध्ये काग श्रेष्ठ हुन्छ, तर भिक्षु चाहिँ त्यति श्रेष्ठ हुँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मीहरू समीर थापा एवं रसिला अवालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।